यस्तो गर्छु क्या, पहिला यस्तो गर्छु बोल्नुभन्दा अगाडि, अनि मात्रै बल्ल बोल्छु क्या। आजको भ्लग चाहिँ सिधै यहाँ 22 धारा काठमाडौँको एउटा ऐतिहासिक धार्मिक होइन एउटा पर्यटकीय स्थल घुम्ने ठाउँतिर आइरहेछौँ। साथी म अनि भाइ, भाइ भन्ने चाहिँ काले भाइ हो फेरि। अनि अहिले चाहिँ टक्क लगाएर यहाँ छौँ, साथी चाहिँ अगाडि छ। विष्णु यता हेर, केही बोल न हो, केही भन न। आज तर भिडियो मिठो आइरहेछ के, अस्ति त स्वयं भिडियो त यस्तो फोहोर होइन, त्यो तुवालले गर्दाखेरि यस्तो नराम्रो देखाएको थियो, अनि अहिले चाहिँ जे होस् क्लियर देखिरहेछ। यहाँ अगाडि यस्तो छ टक्क लगाएर, अनि यहाँ यस्तो मन्दिर छ। हामी तिनजना हो खासमा घुम्न आएको चाहिँ। किन घुम्न आएको भनेपछि चाहिँ अब आज चाहिँ नेपाल भर्सेस कुन देशले भन्नु,
किर्गिस्तान,
खै किर्गिस्तान हो कि के स्थान हो भन्ने एउटा इन्टरनेसनल लेभलको चाहिँ के हो त फुटबल च्याम्पियनसिप हुँदैछ, 4 नेसन कप। त्यो चाहिँ हामी हेर्न जानुपर्ने हुन्छ। त्यतिखेरसम्मको लागि चाहिँ यसो बाहिर माइन्ड फ्रेस गरौँ भनेर आइरहेछौँ। अनि यहाँ चाहिँ यस्तो छ पार्क। यहाँ पहिले पहिले माछा देख्थ्यो कि, अहिले त देख्दैन जस्तो छ, उनी फोहोर छ। अनि हामी यताबाट आइरहेछौँ यसरी टक्क लाएर। के कस्तो कस्तो राम्रो आइरहेछ आज त, काले आइरहेछ नि आज त, गोरो गोरो आइरहेछ।
देखाउन हौ मलाई इच्छा।
ल यो चाहिँ 22 धारा कृष्ण राजा। ओहो घामले केही नदेख्दो रहेछ त।
डेन्जर ठुलो छ पार्क त है।
पार्क त डेन्जर ठुलो छ, अनि यताउता केही बना हुन्छ। हुन त अब कहिले कहिले नआउने मान्छे यसो छ्यास्स घुम्न आउनु र गर्लफ्रेन्ड बोयफ्रेन्ड घुम्न आउने मात्रै हो यहाँ चाहिँ, खासै त्यस्तो केही पनि छैन हेर्नै पर्ने गर्नै पर्ने खालको चाहिँ। त्यो पार्क मिठो देखिरहेछ। मिस्टर मौरीलाई यहाँबाट माथि जाने ठाउँ नै छ छन चाहिँ। ल त्यही हो, 22 धारा चाहिँ खास चाहिँ त्यस्तो घुम्नै पर्ने टाइपको चाहिँ लाग्यो कि लागेन कि के कस्तो हो भनिदेऊ न हो। हामी त सधैँ आएर मान्छे झ्याउ लाग्छ तिमीलाई, अब यसो ठिकै छ होइन,
ठिकै भनौँ, फर्स्ट टाइम आएकोहरू चाहिँ आयो भने
आयो हुन्छ होइन यसो। ल ठिकै छ। परेवा के छ कोही झन्नै। आहा कस्तो दामी आइरहेको हो भिडियो त यार, कसम आज चाहिँ भिडियो मलाई बवाल मन परिरहेको छ के। जमजम। ल 22 धारा विशेष गरी घुम्न आउने भनेको यहाँ चाहिँ 22वटा धारा छ भन्ने एउटा परम्परा, एउटा मान्यता छ। अहिले त फेरि पानी पनि सुकेको छ, छैन केही छैन यहाँ, पानी जेरो, धारै सुकेको छ। अनि
त्यो धारा
त्यो के त मान्छे त यस्तो पानी पानी हुन्छ अनि त्यो यस्तो लुगेर अनि सर्र भाग्ने के त। यस्तो बवाल छ के फेरि यहाँ चाहिँ टक्क लगाएर। ए भ्यागुता केटा हो, भ्यागुता। के छ र हो, के छ र, जिन्दगी यस्तै छ, घुम्नुपर्छ टक्क लाएर होइन। अब के भन्ने हो केटाहरूलाई, माछा साछा छैन, अब बाहिर बाहिर जानुपर्ने हुन्छ टक्क लाएर। जे होस् ब्युटिफुल छ के, एकदम सुन्दर छ, रमणीय छ, रमाउन चाहिँ सकिन्छ फेरि यहाँ आएर टक्क लाएर होइन। यसो कहिलेकाहीँ आएको बेला चाहिँ मसँगै मेरो भ्लगमा होइन, अनि भ्लग बनाउँदै घुम्न मन छ भने चाहिँ कन्ट्याक्ट गर्नु होला।
यस्तो दामी छ ल, दामी, यस्तो दामी छ है त। ल अब चाहिँ हामी बाहिर जान्छौँ, बाहिरै भेटौँला है त। ल let's see guys, हेर्दै गरौँ के कस्तो हुन्छ है। ओ त्यहाँ चाहिँ यस्तो हुन्छ, यस्तो पनि छ क्या फेरि। यहाँ के आ गरिरह होइन, त्यहीँबाट पानी आइरहेको क्या। ल यस्तो माछा देख्नु भएको थिएन भने चाहिँ यहाँ छ, के माछा भन्छ होला यसलाई? Red fish. माछा हेरेर रमाउनु भएको छ। ल एउटा फुच्चेले बोका हेर्ने हो गाइज, बोका हेर्ने हो गाइज भन्थ्यो। हामी चाहिँ बाँदर र कुकुर खेलेको चाहिँ देखाइदिन्छौँ क्या यहाँ टक्क लाएर। ल बाँदर र कुकुर फर्स्ट टाइम मिलेको देखिरहेछौँ यहाँ, जुधिरहेछ, खेलिरहेछ। सन्तोष जस्तो छ। ओइ ओइ पक्नुस् त, पक्नुस् त। के रे, के के
आउनु लाग्यो भने जाम्दिनँ।
आइजेन, तेरो नाक साक भत्किने गरी हान्छ। सुत्न। अघिसम्म खेलिरहेको थियो, हामी आएर भिडियो गरिदिएको, चुप लाएर बस्यो।
त्यसलाई उठाएको, त्यसलाई उठाएको।
ए दामी दामी, कस्तो दामी देखाएको छ क्या है, हेर न। अब हुन त हामी त पहिला नै आइसकेका छौँ त, अनि बाहिर म चाहिँ अनि साथीले घुमाउन लिएर आएको। ठिकै छ, अब हामी बाहिर निस्किन्छौँ। ल फर्स्ट टाइम कुकुर र बाँदर चाहिँ खेलेको देख्यो। हामी गेटमा आइसक्यो, अब हामी चाहिँ यहाँबाट बाहिर निस्किनु पर्ने हुन्छ।
थोप्रो थोप्रो धरि टिपिरहेको ल।
A few moments later.
हामीले चाहिँ टक्क टिकट काटिसक्यो है, उल्टो भयो क्या हो, टिकट काटिसक्यो। अब यहाँबाट छिर्न पर्ने हुन्छ टक्क लाएर। विवेक भाइ वा खतरा है, एक्साइटेड हो पुरै, खतरा।
खतरा बबाल।
यहाँ हेर न विवेक, भिडियो क्या बवाल आयो क्या, यहाँ हेर न, माथि हेर न टक्क यस्तो क्या।
त्यो चाहिँ किन गर्छ?
को गेम चाहिँ सुरु हुन लाग्छ अब एकछिनमा। अहिले वार्मअप भइरहेछ, खेलाडीहरू टक्क आइसकेको छ।
त्यो एन्जिला होइन।
रोक है त, ल हान्नुपर्छ है नेपालले 2-3 जति। अहिले हुन लागेको चाहिँ किर्गिस्तान र नेपाल चाहिँ 6 वर्ष भन्दा 6 वर्ष अगाडि चाहिँ एकचोटि खेलाएको रहेछ, त्यतिखेर चाहिँ फेरि नेपालले जितेको थियो। योपालि पनि let's see है। रेफ्री ओ यसपालि त रेफ्री केटी रहेछ त सबै, कि केटा पनि छ हो। अन्जना उषानाथ होला, त्यसपछि एन्जिला। ओ साम्बा खै प्रीति कहाँ गयो? ओ प्रीति खै करो भन्छ त अझ।
हान्नुपर्छ है 8-9 गोल त दर्जन पुऱ्याउनु पर्छ, सकेन भने 8 गोल।
11 नम्बरले होइन, अस्ति नै मिस्टेक गरेर गोल खाएको फाइनलमा।
खासमा 11 नम्बर त अनि डिफेन्डरै होइन, अनि डिफेन्डर खेलायो नि त त्यो बेला। त्यो गल्ती उसको होइन, कोचको हो के। निशा थोकर होइन, निशा थोकर नै छ क्या।
खै कुन चाहिँ?
थोकर, निशा थोकर खै कति नम्बर हो उसको? उ त्यो हो क्या?
Number 23, Susma Tamang. Head coach, Rajendra Tamang.
ओइ
Assistant coach, Shyam Manandhar. Assistant coach, Bhagwati Thapa. Team manager, Pindra Dewan. Doctor Jyoti Rai. Goalkeeping coach, Suraj Kumar Lama.
ओइ
Physiotherapist, Nabina Shrestha. Team staff, Sarita.
यता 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 यता। ओ ओए अहिले त ड्रेस त अर्कै छ त। Nepal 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 Nepal.
खेलाडीहरूसँग परिचयका लागि।
ओ फुलका हामी एउटै माला नेपाली, फैलिएका मेची महाकाली। यो तुङ्गा फुलका हामी एउटै माला नेपाली, सर्वथोमै फैलिएका मेची महाकाली। समृद्धिका कोटी कोटी सम्पदाको अचल, वीरहरूको रगतले सोचन्त्र अचल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति विश्वलाई अग्रगामी राष्ट्र हाम्रो, जय जय नेपाल। पूजा पूजा।
साम्बा एक्स्ट्रा होइन, 17 नम्बरले।
स्टार्ट हुन लाग्यो।
Messi Messi.
ओ Gita Gita, nice pass, clear ball, clear ball. यहाँ हेर न, त्यहाँ मोबाइल हेर। गीता फाल्दै अगाडि ढेङ। ओए तृप्ति, नाइस पास। ओए गेम चाहिँ सकिसकेको छ, नेपालले जितिसकेको छ। के छ, कस्तो लाग्यो? ए धेरै मिस्टेक भयो, तर जिते होइन, जति गोल हानेर जिते पनि जितिहाल्यो, त्यही ठुलो कुरा हो
धेरै मिस भयो यार, धेरै मिस।
तर नेपालले धेरै मिस हान्यो।
है।
ठिक छ, धेरै मिस गर्यो।
अब रुममा गएर सुत्नु पर्ने हुन्छ। ल त्यसो हो, ल नेपाली हामी। ल अब निस्किनु पर्ने हुन्छ टक्क लाएर,
दाइ त कहाँ अब वायरलेस।
छोड्दै अब।